ऊ सुरु भयो भन्दैछु नि म। यस्तो पनौती छ यिनीहरू।
यो चाहिँ हाइलाइट मात्रै है, भिडियो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। Keep watching till the end.
Hello नमस्ते, welcome back my YouTube fam. आज चाहिँ हामी फाइनल यो हाम्रो उदयपुर चौरनीगढी नगरपालिका वार्ड नम्बर 2 मा हाम्रो के अरे तिलक राई, स्वर्गीय तिलक राई स्मृति गोल्ड कप भइरहेको छ र आज चाहिँ फाइनल गेम हो, म्याच हो। अनि हामी चाहिँ म्याच हेर्न जाँदैछौँ यता। हामी चाहिँ घरबाट निस्किसकेका छौँ। अब यो बाटो सोमीचोकबाट अस्ति लुडो, हाम्रो केटाहरू लुडो खेल्ने ठाउँमा छ अरे, त्यहाँबाट जाँदैछौँ। ल हामी भरे लुडो खेल्दै गरेको केटाहरूलाई उठाएर जाने हो। त्यहाँबाट टक्क
यो फुल देखा न,
फुल हेर कस्तो दामी। अनि पानी पर्ला पर्ला जस्तो छ, घाम त यस्तो छ तर नपर्ला पानी। अनि आजको म्याच भनेको चाहिँ हाम्रै बसा 11 फुटबल क्लब भर्सेस आयोजक टिम। आयोजक भनेको चाहिँ माडीबास फुटबल क्लब रहेको छ। यहाँ चाहिँ केटाहरूलाई गेम खेल्नु हिँडाउनु भनेको यहाँ करोड करोडको गेम भइरहेको रहेछ। अनि यो केटाले चाहिँ जित्नु लागेको
जोड अरे सेकेन्ड पुरस्कार।
अब 3-1 आयो भने गयो,
माछालाई जे पाए
होइन 3-1 आयो भने सुट हुन्छ भनेको हो।
हुँदैन, गयो गोटी भाइ।
किन हुँदैन? अनि दुईचोटिमै यो सुट भइहाल्छ नि।
भयो भने यहाँ त नियम फाल्टै छ क्या, त्यस्तो नियम होइन।
एका हान्ने, एकाले सुट गरे पनि हान्नै पर्छ।
ए हान्नै पर्छ।
त्यही त हान्दैन हान्दैन
ए राम,
सुरु भइहाल्यो है। ऊ सुरु भयो भन्दैछु नि म। यस्तो पनौती छ यिनीहरू।
आइज मासला।
ए
पैसा देखा यहाँ, पैसा देखा, पैसा देखा न, देखा न। हामी चाहिँ यतै बाइक लगेको, हामी टेम्पूमा बर्खे चोकसम्म।
यस बर्खेसम्मको यात्रा होइन।
हजुर हजुर, हामी चाहिँ गेममा हिँडेको सोमी चोकबाट बर्खे डाँडा यहाँ हाम्रो ब्रदरले हामीलाई लिफ्ट दिनुभएको छ।
जाँदैछौँ हामी।
केटाहरू बाइकमा आउँदैछ, बाइकमा आउँदैछ केटाहरू। तर ट्राफिक नियमको पालना गरौँ होइन, तिनजना यसरी नचढौँ। हामी चाहिँ तिनजना जाँदैछौँ गेम। अब यस्तै हो नि गाउँघरमा के गर्नु, हाइवे हो हुन त होइन।
सुनिल भाइ आएन? सुनिल भाइ
आज अन्तिम है गाउँमा, भोलि त म काठमाडौँ गइहाल्छु, त्यसपछि विदेश। अनि लास्ट आज महाशिवरात्रि पनि हो, अनि ह्याप्पी शिवरात्रि। मुतिरहेछ यसले के गरेको। हाम्रो यो नेपाल त दिशामुक्त क्षेत्र घोषणा भइसकेको, केटो त अनि दिँदैछ त त्यहाँ। गेममा आइसक्यो, ठ्याक्क स्टार्ट हुँदै रहेछ गेम।
माथि भएछ।
अघि आयो काम नजाने त्यतिकै हुन्छ, अहिले आउँदा ठिक्क भयो टाइममा।
हामी पुग्दा चाहिँ ठ्याक्क गेम सुरु हुन लागेको थियो र यहाँ चाहिँ हाम्रो प्लेयरहरूसँग अतिथिहरूको चाहिँ भेटघाट कार्यक्रम अथवा चिनजान कार्यक्रम रहेछ। सो मैले चाहिँ ठ्याक्क ड्रोन फुटेज लिन पाएँ। अनि यहाँ हाम्रो चाहिँ चौरनीगढी पेजबाट ब्रदरहरू आउनुभएको थियो, उहाँहरूले पनि फोटो खिच्नु हुँदै थियो। र अब यहाँ दर्शकहरू चाहिँ टन्नाटन भइसकेको छ। यो चाहिँ फाइनल म्याच थियो हाम्रो चौरनीगढी नगरपालिका वार्ड नम्बर 2 मा भएको तिलक राई स्मृति गोल्ड कपको फाइनल म्याच थियो। पहिलो तिलक राई स्मृति गोल्ड कपको फाइनल म्याच हाम्रो बसा 11 फुटबल क्लब भर्सेस आयोजक माडीबास टिम रहेको थियो। र दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ वरिपरि। र यहाँ चाहिँ अनि मैले ड्रोन उडाउँदाखेरि देख्नुभयो र उहाँहरूले चाहिँ हात हल्लाउनु भयो। सो मैले चाहिँ लगेर क्लोज स्न्याप लिएँ भन्दा क्लोज भिडियो लिएँ, हाई गरिदिएको मैले पनि। अनि चट्ट यता पनि घरहरूतिर सबै दर्शकहरू वरिपरिको लोकल दर्शकहरू सबै टनाटन भरिसक्यो। सबै आयोजकको गेम फाइनल भनेपछि आयोजकको सपोर्टर सबै प्राय सबैजना यो लोकल म्याचमा सबैजना आयोजकको सपोर्टर हुनुहुन्थ्यो। म चाहिँ मेरो बसा 11को सपोर्टमा गएको थिएँ। र यो चाहिँ अब यो चाहिँ बाहिर निक्लिनु हुँदैछ हाम्रो केटाकेटी भाइ बहिनीहरू। अनि गेम सुरु हुन लागेको थियो। र यहाँ अब मैले थोरै गेमको क्लिप्स पनि राखेको छु। यहाँबाट बसा राइजिङ बसा 11को प्लेयरले बल पास गरेको छ र अप देखाइदिएको छ लाइन्सम्यानले र अप भएको छ। अनि यहाँ अब अप चलाउनुहुन्छ। अनि अफिसियलमा हुनुहुन्थ्यो तिलक विक, अनि साइड एसिस्टेन्टमा थिए हाम्रो प्रिय भाइ। अप चलाइसकेको छ र यहाँ अवश्य पनि यहाँ बसा राइजिङ बसा 11 चाहिँ लिडमा थियो र यहाँ किपरले चाहिँ टाइम किल गर्नुहुँदैछ। अनि फेरि यहाँ किपरले फेरि काउन्टर फ्यालेका छन् र यहाँ विङ्गरले बल पाएको छ। यो चाहिँ गेम चाहिँ साँच्ची यो ग्राउन्ड चाहिँ 9 साइजको भएकोले 9 9 9 9 जना प्लेयरहरू छन्। किरण राई पास दिएको छ विङ्गर र attack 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 back pass आएको छ र 5 नम्बरले भाइले हानेको छ। ओ पोलमा ठोकिएर बल चाहिँ कर्नर देखाएको छ। मेन रेफ्रीले कर्नर देखाएको छ र कर्नर हान्न गइरहेका छन् हाम्रो बसा 11को प्लेयर भाइहरूले। अब यहाँबाट राम्रो काउन्टर एट्याक गर्छ तर गोल चाहिँ हुन सक्दैन। अहिलेसम्म गोल स्कोर रहेको थियो 2-1, बसा 11को 2 अनि आयोजक टिम माडीबासको 1 रहेको थियो। अब यहाँ राम्रो काउन्टर फ्याँक्छ यो भाइले हान्छ, यो भाइले क्लियर गर्छ र विङ्गरले पाउँछ बल, काउन्टर पाउँछ। तर भाइलाई 3 जनाले छेकेको छ र यो भाइले पास पाएको छ। यो भाइले फेरि विङलाई दिन्छ, विङले क्रस गर्छ र तर गोल भनेको दामी किपरले सेभ गरेको थियो। अनि फेरि किपरले क्लियर गरेको छ। यहाँबाट हाम्रो बसा राइजिङले रिकभर गरेको छ गोल। यहाँ हेर्न सकिन्छ। यहाँ फेरि अर्को कर्नर भयो। त्यसपछि लगभग टाइम थोरै भएको कारणले गेम सकिएको थियो। यति नै हो। Thanks for watching everyone.
यता छिर्नु पर्यो।
कुन चाहिँ लगाउँ त नि? हाम्रो चाहिँ गेम सकिएको छ अनि हाम्रो केटाहरूले जित्यो, स्कोर चाहिँ 2-1 भयो। अब हाम्रो फर्स्ट प्राइज यस्तो, अब हामी ग्राउन्डमा छिर्नु चाहिँ नहुने हो, ग्राउन्डमा छिर्नु नहुने, तर हामी त छिर्यौँ पो होइन। के छ भाइ, कस्तो लाग्यो गेम?
हो नि दाइ, गेम त मैले खेले जस्तो छ नि।
म त ड्रोन उडाउँदा उडाउँदा यतै ध्यान भयो।
प्राइज बाँडेको पनि हेरेर जाने।
प्राइज बाँडेको नहेर्ने, तर यसो यो खिचेर जाउँ न भनेर नि।